नमस्कार सबैजनालाई। I welcome you all to Aqual family. So let's continue our session on class 10 ICSE chemistry को एकदमै important topic, that is metallurgy. So this is part 3 of your this chapter है। यो मेटलर्जीको तपाईँको जुन चाहिँ सेसन चल्दैछ मेटलर्जी च्याप्टरको यो पार्ट 3 हुनेछ। अनि लास्ट क्लासमा मैले पढाउँदा पढाउँदा के भएको थियो भन्दाखेरि जब तपाईँको एक्सट्र्याक्सन अफ एल्युमिनियम भन्ने टपिक है, एकदमै important topic extraction of aluminium भन्ने एकदमै इम्पोर्टेन्ट टपिक जब मैले पढाउँदा पढाउँदा के भएको लाइट गएको कारणले गर्दा तपाईँको ल्यापटपमा चाहिँ चार्ज सकेको कारणले गर्दा had to end the class in between. So मैले क्लासमा अनसर्टनली क्लास एन्ड गर्नु परेको कारणले गर्दा सो जब बत्ती आयो त्यसमा मैले डाइरेक्ट चार्जरलाई चार्ज गरेर यो भिडियो बनाउँदैछु है। त्यो जुन चाहिँ मैले के पढाएको छु that is extraction of aluminium. So extraction of aluminium मैले बेयर्स प्रोसेस पढाइसकेको छु। अब जसमा चाहिँ एकपल्ट म रिभिजन गरिदिन्छु। That is के भन्दैछ भन्दाखेरि just a minute, extraction of aluminium छ। यो एक्सट्र्याक्सन अफ एल्युमिनियममा पहिला हामीले कसरी एक्सट्र्याक्ट गर्छ यसलाई बेयर्स प्रोसेस युज गरेर। सो बेयर्स प्रोसेस युज जुन चाहिँ बक्साइट छ that is Al2O3 2H2O। अब यसबाट हामीले के अक्वायर गरिसकेको छ, हामीले एल्युमिना पाइसकेको छ। सो एल्युमिना भनेको that is aluminium oxide, that is Al2O3, यो पाइसकेको छ। अब हामीले कुन चाहिँ प्रोसेस गर्नु आँटेको थियो, हामीले हल हेरोल्ड प्रोसेस गर्नु आँटेको थियौँ। अनि त्यतिखेर के भयो तपाईँको पावर कनेक्सनको कारणले गर्दा due to lack of battery I had to end the session in between. अब त्यहीँबाट मैले अब के गर्दैछु, कन्टिन्यू गर्दैछु। सो don't get confuse कि अब यो के भयो भनेर। सो now I'm continuing जुन चाहिँ एक्सट्र्याक्सन अफ एल्युमिनियम छ। सो तपाईँले त्यही कारण जो कसैले यो भिडियो फर्स्ट टाइम हेर्नुहुँदैछ भने, डाइरेक्टली फर्स्ट टाइम हेर्नुहुँदैछ भने तपाईँले एक्वलको युट्युब च्यानलमा गएर प्लेलिस्ट सेक्सनमा तपाईँले मेटलर्जी भन्ने प्लेलिस्ट खोल्नुहोस्, त्यसमा तपाईँले पार्ट 1 भेट्नुहुन्छ। पार्ट 1मा मैले मेटलर्जीको बेसिक कन्सेप्ट र कसरी मेटल एक्सट्र्याक्ट गर्छ त्यो कम्प्लिट गरिदिइसकेको छु। अनि पार्ट 2मा मैले के पढाउँदै थिएँ, एक्सट्र्याक्सन अफ एल्युमिनियम। त्यसमा मैले बेयर प्रोसेस कम्प्लिट गरिसकेको छु। सो बेयर प्रोसेसमा कसरी हामीले बक्साइट ओरबाट चाहिँ हामीले एल्युमिना निकाल्छ, that is aluminium oxide निकाल्छ, त्यो निकालिसकेको छु। अब एल्युमिनियम अक्साइडबाट चाहिँ हामीले के निकाल्नु पर्दै थियो, एल्युमिनियम अक्साइडबाट चाहिँ हामीले खालि अब एल्युमिनियम मात्रै निकाल्नु पर्दै थियो। एल्युमिनियम अक्साइडबाट यो अक्साइड अक्सिजनको के गर्नु पर्यो, हामीले रिड्युस गर्नु पर्यो, अक्सिजनलाई हटाएर अब हामीले प्योर एल्युमिनियम निकाल्नु पर्दै थियो। यो प्योर एल्युमिनियम निकाल्ने प्रोसेसलाई के भन्छ, हल हेरोल्ड प्रोसेस हुन्छ। त्यो प्रोसेस स्टार्ट गर्नु हुँदा चाहिँ के भएको थियो, हाम्रो क्लास डिस्कन्टिन्यू भएको थियो। अब त्यहाँबाट मैले कन्टिन्यू गर्दैछु। सो तपाईँले पार्ट 1 हेर्नुहोस्, त्यसको बाद पार्ट 2 हेर्नुहोस्, अनि अब यो पार्ट हेर्नु भने चाहिँ you will understand the entire chapter on metallurgy chronologically तपाईँले बुझ्नु सक्नुहुन्छ। अब मैले के पढेँ तपाईँको इलेक्ट्रोलाइटिक रिडक्सन है। सो यो बेस प्रोसेस मैले अस्ति सकिसकेको थिएँ। सो चारवटा स्टेप कम्प्लिट गरिदिइसकेको थिएँ। अब त्यसको बाद हाम्रो फाइनली के आएको थियो, एलुमिना आएको थियो, एलुमिना आएको थियो। सो एलुमिना भन्दा के भन्छ हामी, एल्युमिनियम अक्साइड पनि भन्छ, that is Al2O3। अब यहाँबाट मैले के निकाल्नुपर्छ तपाईँको यो अक्साइड्स निकाल्नुपर्छ। अनि finally I have to collect the aluminium. अब त्यो प्रोसेस चाहिँ कसरी निकाल्छु मैले, that is Hall Heroult process with the help of electrolytic reduction. अब किन इलेक्ट्रोलाइटिक रिडक्सनै युज गरेको, किन यो अक्साइड निकाल्नुको लागि हामीले हिटिङ युज गरेन, कमन रिएजेन्ट्स युज गरेन भनेर क्वेसन आइन्छ। सो we are using तपाईँको इलेक्ट्रोलाइटिक रिडक्सनै किन युज गर्दैछ भने किन एल्युमिनियम अक्साइडको एकदम स्टेबल छ। एल्युमिनियम र अक्सिजन के गर्छ एकअर्कामा डरलाग्दो स्ट्रङ अफिनिटी छ, डरलाग्दो स्ट्रङ बोन्ड बनाउँछ। यो बोन्डलाई हामीले हिटिङ गरेर तोड्नु सक्दैन, कमन रिएजेन्ट्सले के गर्दैन, अक्सिजनलाई रिड्युस गर्नु सक्दैन। त्यसै कारण we have to use electric current. अनि इलेक्ट्रोलाइटिक रिडक्सनद्वारा नै हामीले के गर्नु सक्छ, हामीले केलाई अक्वायर गर्नु सक्छ, एल्युमिनियमलाई अक्वायर गर्नु सक्छ अनि अक्साइडलाई के गर्नु सक्छ, रिमुभ गर्नु सक्छ। सो अब इलेक्ट्रोलाइटिक रिडक्सनमा हामीले के के फर्स्टतिर बुझ्नु पर्यो, that is पहिला इलेक्ट्रोलाइटिक सेल। त्यो इलेक्ट्रोलाइटिक सेल के केले बनाउँछ, तपाईँको एउटा के रेक्टाङ्गुलर आइरन ट्याङ्क हुनु पर्यो। के हुनु पर्यो तपाईँको रेक्टाङ्गुलर आइरन ट्याङ्क हुनु पर्यो। कस्तो एउटा यो के हो तपाईँको एउटा यो रेक्टाङ्गुलर आइरन ट्याङ्क हुनु पर्यो। अनि त्यसमा के हुनु पर्यो, स्लोप विथ स्लोपिङ बटम। यो तपाईँको के एउटा रेक्टाङ्गुलर आइरन ट्याङ्क छ, त्यसमा कस्तो बटम छ तपाईँको स्लोपिङ बटम, त्यो स्लोप ढलान भएको कस्तो बटम हुनु पर्यो तपाईँको स्लोप ढलान भएको के हुनु पर्यो, बटम हुनु पर्यो। यो तपाईँको रेक्टाङ्गुलर ट्याङ्क भयो, यो तपाईँको रेक्टाङ्गुलर ट्याङ्क भयो। त्यसमा के भयो तपाईँको यो स्लोपिङ बटम पनि भइहाल्यो, हाम्रो यो स्लोपिङ बटम पनि भइहाल्यो, यो स्लोपिङ बटम पनि भयो। त्यसको बाद the tank should be lined with carbon. यो ट्याङ्कको लाइनिङ जो छ, यो ट्याङ्कको लाइनिङ चाहिँ के को हुनु पर्यो तपाईँको कार्बनको हुनु पर्यो। के को हुनु पर्यो, कार्बनको हुनु पर्यो। भनेपछि रिक्वायरमेन्ट के छ इलेक्ट्रोलाइटिक सेलको, फर्स्ट कुरा यसमा के हुनु पर्यो, रेक्ट्याङ्गुलर ट्याङ्क हुनु पर्यो, मैले भने त्यो आइरनको ट्याङ्क हुनु पर्यो, अनि के को बटम स्लोपिङ बटम हुनु पर्थ्यो, अनि it should be lined with carbon. जुन चाहिँ यो ट्याङ्क छ यसको लाइनिङ चाहिँ के हुनु पर्यो तपाईँको यो कार्बनको लाइनिङ हुनु पर्यो। यो कुन चाहिँ हुनु पर्यो, के को लाइनिङ, कार्बनको लाइनिङ हुनु पर्यो। अब त्यसमा इलेक्ट्रोलाइट युज गर्नु पर्यो।
अब जुन चाहिँ यो अब इलेक्ट्रोलाइसिस द्वारा हामीले इलेक्ट्रोलाइटिक रिडक्सन गर्नु पर्यो, त्यसको लागि हामीलाई फर्स्ट कुरा के चाहियो? इलेक्ट्रोलाइट चाहियो। अब इलेक्ट्रोलाइटमा हामीले के के कन्टेन्ट हुनु पर्यो, त्यो इलेक्ट्रोलाइटको कन्टेन्ट के के हुनु पर्यो भन्दा फर्स्ट कुरा के हुनु पर्यो? एलुमिना हुनु पर्यो, त्यसको बाद के हुनु पर्यो? क्रायोलाइट हुनु पर्यो, अर्को के हुनु फ्लोरोस्पार हुनु पर्यो। अब एलुमिनालाई हामीले केमिकलले के भन्छ, यसलाई हामीले alumina that is Al2O3, ठिकै छ, Al2O3 chemical formula. अनि क्रायोलाइटलाई हामी के पनि भन्छ तपाईँको, यहाँनिर मैले अस्ति नै देखाइदिइसकेको छु, that is क्रायोलाइटलाई हामी के भन्छ? सोडियम फ्लुरो एलुमिनेट। के भन्छ? सोडियम फ्लुरो एलुमिनेट। के भन्छ? सोडियम फ्लुरो एलुमिनेट भन्छ। केलाई भन्छ? क्रायोलाइटलाई। सो क्रायोलाइटलाई हामीले के भन्छ तपाईँको? सोडियम फ्लुरो एलुमिनेट भन्छ। अनि तपाईँको फ्लुरोस्पार, त फ्लुरोस्पारलाई हामी के भन्छ? तपाईँको फ्लुरोस्पारलाई हामी भन्छ क्याल्सियम फ्लोराइड भन्छ। के भन्छ हामीले? क्याल्सियम फ्लोराइड भन्छ। भनेपछि जुन चाहिँ इलेक्ट्रोलाइट छ, इलेक्ट्रोलाइटमा के के हुनु पर्यो तपाईँको? That is alumina हुनु पर्यो, अर्को क्रायोलाइट। सो यो क्रायोलाइट भनेको के तपाईँको सोडियम फ्लुरो एलुमिनेट। के हो? सोडियम फ्लुरो एलुमिनेट। अनि के हो तपाईँको फ्लुरोस्पार, फ्लुरोस्पार भनेको तपाईँको क्याल्सियम फ्लोराइड। अनि के पनि एड गरेको हुनु पर्यो? पाउडर चोक पनि एड, पाउडर कोक पनि के गरेको हुनु पर्यो हामीले त्यसमा एड गरेको हुनु पर्यो। अब क्वेसन आउन सक्छ यो किन युज गरेको? अब इलेक्ट्रोलाइटमा क्वेसन आउन सक्छ, इलेक्ट्रोलाइटमा किन हामीले एलुमिना, क्रायोलाइट अनि फ्लुरोस्पार अनि पाउडर कोक किन युज गरेको भनेर क्वेसन आउन सक्छ। त्यसले मैले यो तपाईँको जुन चाहिँ यो लेक्चरको एन्डमा मैले एक्सप्लेन गरिदिइसकेको छु कि एलुमिना किन युज गरेको, क्रायोलाइट किन युज गरेको, त्यसमा फ्लुरोस्पार किन युज गरेको, पाउडर कोट किन युज गरेको, त्यो पनि मैले एक्सप्लेन गरिसकेको छु। अनि कुनै पनि क्वेसन तपाईँको बोर्ड इक्जाम या स्कुल इक्जाममा यहाँबाट आउनु सक्छ क्वेसन, ठिकै छ। अनि टेम्परेचर कति हुनु पर्यो यसमा? 950 डिग्री सेल्सियसको के गर्नु पर्यो मैले टेम्परेचर प्रोभाइड गर्नु पर्यो, कति? 950 डिग्री सेल्सियस। अनि भोल्टेज कति हुनु पर्यो तपाईँको इलेक्ट्रोलाइटिक रिडक्सनमा, जुन चाहिँ इलेक्ट्रोलाइसिसमा इलेक्ट्रिसिटीको भोल्टेज कति हुनु पर्यो तपाईँको 5 to 6 volt हुनु पर्यो। कति हुनु पर्यो? 5 to 6 volt. अब मैले अघि भने के के युज भने क्रायोलाइट। सो क्रायोलाइट भनेको के तपाईँको सोडियम फ्लुरो एलुमिनेट, फ्लुरोस्पार भनेको तपाईँको क्याल्सियम फ्लोराइड, अनि के हुनु पर्यो तपाईँको एलुमिना। सो एलुमिना त अघि भने that is के हो तपाईँको एलुमिनियम अक्साइड। भनेपछि सो क्रायोलाइटलाई हामी केमिकली के लेख्न सक्छ? That is Na3AlF6। के लेख्न सक्छ हामीले? Na3AlF6। अनि तपाईँको फ्लुरोस्पारलाई हामी के लेख्छ? That is calcium fluoride CaF2। अनि एलुमिना त याद छ हामीले aluminium oxide Al2O3। So this are the तपाईँको यो के भयो, this are the three elements, this are three things that are used in the electrolyte. अब के गर्नु पर्यो? अब रियाक्सन लगाउनु पर्यो। अब रियाक्सन हुँदाखेरि तपाईँको के हुन्छ? पोजिटिभ आयन्स रिलिज हुन्छ अनि तपाईँको नेगेटिभ आयन्स रिलिज हुन्छ। अब what are the positive ions release? अब यहाँनिर पोजिटिभ आयन्स के के रिलिज हुन्छ भन्दा म पिङ्कले के दर्शाउँछु? तपाईँको पोजिटिभ आयन्सलाई दर्शाउँछु। सो पोजिटिभ आयन्स के के हुन्छ तपाईँको? एउटा हो सोडियम, किन यो एउटा मेटल हो, अन्त सो पोजिटिभली चार्ज आयन। अर्को के हो तपाईँको एल्युमिनियम, एल्युमिनियम के हो तपाईँको पोजिटिभली चार्ज आयन हो। अर्को के छ तपाईँको क्याल्सियम, ठिकै छ। अनि तपाईँको नेगेटिभली चार्ज आयन चाहिँ के के निक्लिन्छ, रिलिज हुन्छ भन्दा तपाईँको एउटा फ्लोरिन, एउटा हो तपाईँको अक्सिजन। सो के को फ्लोरिन, यहाँ फ्लोरिन, फ्लोरिन, अक्सिजन। अनि पोजिटिभली चार्ज चाहिँ के छ तपाईँको सोडियम, एल्युमिनियम एन्ड क्याल्सियम। भनेपछि तपाईँको जब तपाईँको यो इलेक्ट्रोलाइटिक रिडक्सन छ, त्यो इलेक्ट्रोलाइटिक रिडक्सनमा तपाईँको पोजिटिभली चार्ज आयन्सहरू के के रिलिज हुन्छ? So positively charge ions, so positively charge ions के हुन्छ तपाईँको सोडियम एउटा हो, अर्को हो तपाईँको के हो एल्युमिनियम, अर्को के हो तपाईँको सरी फ्लोरिन अरे, that is के हुन्छ सोडियम, एल्युमिनियम र के हुन्छ तपाईँको that is यो सोडियम हो, यो एल्युमिनियम हो, अर्को के छ तपाईँको that is calcium, sorry calcium, ठिकै छ। अनि नेगेटिभली चार्ज आयन्सहरू के के हुन्छ तपाईँको that is fluorine, अनि के हुन्छ तपाईँको अक्सिजन, ठिकै छ। सो यो तपाईँको के हुन्छ नेगेटिभली चार्ज आयन्स। अब त्यसको बादमा यिनीहरूको रियाक्सन बुझ्नु पर्यो। रियाक्सन बुझ्दाखेरि पहिला हामीले यो के बुझ्नु, यो एउटा डायग्राम छ, यो तपाईँको किताबमा यो डायग्राम छ। So let's study. First कुरा मैले के भने एउटा रेक्ट्याङ्गुलर ट्याङ्क छ, यो के हो तपाईँको रेक्ट्याङ्गुलर ट्याङ्क। यो रेक्ट्याङ्गुलर ट्याङ्कमा के छ तपाईँको लाइन छ, केले लाइन गरेको छ तपाईँको, यसले कार्बनले लाइन गरेको छ, यसलाई के छ तपाईँको एउटा कार्बनले लाइन गरेको छ, ठिकै छ। अनि यो कार्बनले लाइन गरेको यो के हो तपाईँको, त्यसो चाहिँ क्याथोड, यो के हो तपाईँको क्याथोड, कस्तो टर्मिनल, नेगेटिभ टर्मिनल, यो के हो क्याथोड। अनि त्यसको एउटा एनोड पनि छ, यो एनोड पनि के को छ तपाईँको कार्बनको एनोड छ, कार्बनको एनोड छ। एनोड के हो तपाईँको पोजिटिभली चार्ज। अनि जुन चाहिँ यो रडहरू छ, यो सबै के हो तपाईँको यो रडहरू, यो के हो तपाईँको ग्राफाइटले बनेको छ। सो ग्राफाइटमा पनि के कन्टेन्ट हुन्छ तपाईँको कार्बोनै कन्टेन्ट हुन्छ, ठिकै छ। जुन चाहिँ अघि मैले ट्याङ्क भने, मैले जुन चाहिँ यो अघि ट्याङ्क भने, यो ट्याङ्क केले लाइन गरेको छ तपाईँको that is a कार्बनले लाइन गरेको छ। अनि त्यसमा एनोड पनि छ, एनोडको तौरमा के छ तपाईँको ग्राफाइट रडहरू छ, के छ तपाईँको ग्राफाइट रडहरू छ। यो सबै तपाईँको के छ यो ग्राफाइट रडहरू छ। यो ग्राफाइट रडमा पनि के छ तपाईँको कार्बन कनेक्ट छ।
अब किन कार्बन युज गर्यो भनेर क्वेसन आउन सक्छ, त्यो पनि भनिदिन्छु म। त्यसको बादमा के छ, यहाँनिर इलेक्ट्रोलाइट छ। सो यहाँनिर के छ तपाईँको इलेक्ट्रोलाइट छ। अब इलेक्ट्रोलाइटको कन्टेन्ट के के छ तपाईँको, इलेक्ट्रोलाइटको कन्टेन्ट अघि भने मैले एलुमिना छ एउटा, अर्को के छ क्रायोलाइट छ, अर्को के छ तपाईँको फ्लोरोस्पार छ। के छ तपाईँको एउटा एलुमिना, एउटा क्रायोलाइट, एउटा के छ फ्लोरोस्पार छ। अब किन युज गरेको यो क्रायोलाइट फ्लोरोस्पार, त्यो पनि पाउडर कोक अनि त्यो सबैलाई म भनिदिन्छु। अब पाउडर कोक कहाँनिर छ तपाईँको माथि माथि यहाँनिर छर्दिएको हुन्छ। यहाँ के हुन्छ तपाईँको पाउडर कोक माथि माथि माथिबाट सर्फेसमा के गर्छ, जुन इलेक्ट्रोलाइटको सर्फेसमा के पाउडर कोकलाई के गर्दैछ राखिदिएको हुन्छ, ठिकै छ। अब त्यसको बादमा के हुन्छ भन्दाखेरि क्याथोडमा जब तपाईँको इलेक्ट्रोलाइसिस गरिन्छ, जब तपाईँको इलेक्ट्रोलाइटिक कन्डक्सन हुन्छ, इलेक्ट्रोलाइटिक के हुन्छ तपाईँको इलेक्ट्रोलाइसिस गरिन्छ, तब क्याथोडमा गएर के जामिन्छ, क्याथोडमा के कलेक्ट हुन्छ भन्दाखेरि तपाईँको अब यहाँनिर क्याथोड के हो तपाईँको नेगेटिभली चार्ज छ, के क्याथोड के हो तपाईँको नेगेटिभली चार्ज टर्मिनल छ। भनेपछि अब यहाँ के गएर कलेक्ट हुन्छ तपाईँको पोजिटिभ आयोन्सहरू गएर कलेक्ट हुन्छ। हेर्नुहोस् है त, क्याथोड के हो तपाईँको, क्याथोड के हो तपाईँको नेगेटिभली। अब क्याथोडमा के गएर कनेक्ट हुन्छ तपाईँको that is positively charge आयोन्सहरू गएर हुन्छ। अब what are positively charge ions, कतिवटा छ तपाईँको पोजिटिभली चार्ज आयोन्स, तपाईँको के छ एउटा छ तपाईँको सोडियम छ, एउटा तपाईँको के छ क्याल्सियम छ, एउटा के छ तपाईँको that is aluminium छ, ठिकै छ, एल्युमिनियम छ। अब यो तिनटामा चाहिँ कुन चाहिँ जान्छ, अब तिनटै त जान्छ। अब तिनटामा पहिला कुन चाहिँ डिस्चार्ज हुन्छ भन्दाखेरि पहिला डिस्चार्ज हुन्छ एल्युमिनियम। अब किन पहिला एल्युमिनियम डिस्चार्ज हुन्छ, because जुन चाहिँ तपाईँको इलेक्ट्रोकेमिकल सिरिज छ, रियाक्टिभिटी सिरिज, त्यो रियाक्टिभिटी सिरिजमा सबभन्दा मुनि के छ, सबभन्दा मुनि रियाक्टिभिटी सिरिजमा को छ भन्दाखेरि एल्युमिनियम छ। अब रियाक्टिभिटी सिरिज म लेखिदिन्छु के छ भन्दाखेरि रियाक्टिभिटी सिरिजमा तपाईँको से रियाक्टिभिटी सिरिजमा के छ भन्दा फर्स्टमा के छ तपाईँको पोटासियम छ। अब पोटासियम पछि के छ तपाईँको क्याल्सियम छ, क्याल्सियम पछि के छ सोडियम छ, सोडियम पछि के छ म्याग्नेसियम छ, म्याग्नेसियम पछि के छ एल्युमिनियम छ। भनेपछि तिनटा तपाईँको मेटल चाहिँ के के थियो तपाईँको, एउटा थियो that is calcium थियो, तपाईँको एउटा के थियो सोडियम थियो, एउटा थियो एल्युमिनियम। भनेपछि रियाक्टिभिटी सिरिजमा सबभन्दा मुनिको छ तपाईँको एल्युमिनियम। भनेपछि कुन चाहिँ पहिला डिस्चार्ज हुन्छ तपाईँको एल्युमिनियम डिस्चार्ज हुन्छ। अनि यो एल्युमिनियम डिस्चार्ज भएर कहाँ जान्छ तपाईँको, यो एल्युमिनियम डिस्चार्ज भएर तपाईँको कहाँ जान्छ क्याथोडमा जान्छ। यो एल्युमिनियम जो छ यो एल्युमिनियम डिस्चार्ज भएर कहाँ जान्छ तपाईँको क्याथोडमा जान्छ। अनि फाइनल्ली हेर्नुहोस् है त, जब एल्युमिनियम डिस्चार्ज भएर यो इलेक्ट्रोलाइटमा के छ तपाईँको एल्युमिनियम पनि छ, यहाँ तपाईँको के छ क्याल्सियम पनि छ, यहाँ तपाईँको के छ तपाईँको that is के छ सोडियम पनि छ। अब यहाँबाट डिस्चार्ज भएर क्याथोडमा को जान्छ तपाईँको एल्युमिनियम जान्छ, यहाँबाट को जान्छ एल्युमिनियम जान्छ। एल्युमिनियम गएपछि यहाँ बिस्तारै एल्युमिनियम यो स्लोप ढलानमा कलेक्ट भएर यो कहाँ निकाल्छ हामी बिस्तारैसँगले ट्यापमा गएर निकाल्छ। जब तपाईँको यहाँबाट किनभने तपाईँको जसको रियाक्टिभिटी कम्ती छ या फिर रियाक्टिभिटी कम्ती छ अनि त्यो कहाँ हुन्छ तपाईँको मुनि, that is a below हुन्छ। सो that is सबैभन्दा मुनिको हुन्छ तपाईँको एल्युमिनियम हुन्छ। यो एल्युमिनियम कोसित गएर रियाक्ट गर्छ तपाईँको क्याथोडसित रियाक्ट गर्छ। त्यसको बाद किन भने क्याथोड के हो तपाईँको नेगेटिभली, अनि हाम्रो तपाईँको that is aluminium के पोजिटिभली। सो रियाक्ट गरेर फाइनली हामीले के कलेक्ट गर्न सक्छ एल्युमिनियम कलेक्ट गर्नु सक्छ यहाँ ट्यापबाट। सो किन मोल्टन हुन्छ, अब यो एल्युमिनियम कस्तो हुन्छ मोल्टन फर्ममा हुन्छ। सो मोल्टन फर्ममा भएपछि यो एल्युमिनियम यहाँ गएर यहाँ बिस्तारै गरेर ढलान छ, बिस्तारै मोल्टन यो बग्दा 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 गएर यहाँ ट्यापबाट हामीले केलाई कलेक्ट गर्न सक्छ एल्युमिनियमलाई कलेक्ट गर्न सक्छ। सो क्याथोडमा के हुन्छ तपाईँको एल्युमिनियम गएर कलेक्ट हुन्छ। के हुन्छ क्याथोडमा के गएर कलेक्ट हुन्छ एल्युमिनियम गएर कलेक्ट हुन्छ। अब किन एल्युमिनियम भन्दाखेरि सो एल्युमिनियमको चाहिँ रियाक्टिभिटी सिरिजमा चाहिँ मुन्नी तलामा चाहिँ को छ तपाईँको मुन्नी चाहिँ को छ एल्युमिनियम छ। सो त्यसको माथि को छ तपाईँको सोडियम सरी पोटासियम छ, क्याल्सियम छ, सोडियम छ, म्याग्नेसियम छ, त्यहाँबाट एल्युमिनियम छ। सो एल्युमिनियम के हुन्छ सो बिलो भएको कारणले गर्दा यो छिटो डिस्चार्ज हुन्छ रियाक्टिभिटी सिरिजमा। सो त्यसै कारणले गर्दा क्याथोडमा को गएर कलेक्ट हुन्छ तपाईँको एल्युमिनियम। अनि एनोडमा के हुन्छ भनेर क्वेसन आउन सक्छ। सो एनोडमा के हुन्छ that is फेरि अब हेर्नुहोस् त, एनोड के हो तपाईँको पोजिटिभली हो। सो एनोड के हो तपाईँको पोजिटिभली पोजिटिभ टर्मिनल हो भने चाहिँ एनोडमा अब को जान्छ तपाईँको नेगेटिभ आयोन्स जान्छ। को जान्छ तपाईँको एनोडमा नेगेटिभ आयोन्स जान्छ। अब नेगेटिभ आयन्सहरू के के थियो अघि हाम्रो that is fluoride र के थियो तपाईँको अक्सिजन, फ्लोरिन र अक्सिजन थियो। भनेपछि अब को जान्छ इलेक्ट्रोकेमिकल सिरिजमा रियाक्टिभिटी छैन को मुनि हुन्छ अब त अक्साइडमा तपाईँको अक्साइड मुनि हुन्छ। अब भनेपछि को गएर टालिन्छ यहाँनिर अक्सिजन गएर टालिन्छ। अब अक्सिजनले के गर्छ यो एनोडलाई के गर्छ अक्सिडाइज गरिदिन्छ। यो अक्सिजनले यो एनोडमा यो जो एनोड छ यो एनोडमा के गएर अक्सिजन गएर के गर्छ यसलाई अक्सिडाइज गरिदिन्छ। अनि के बनाउँछ यहाँनिर तपाईँको अब यो एनोड केले बनेको छ हेर्नुहोस् त, यो एनोडको केले बनेको छ यो एनोड बनेको छ तपाईँको कार्बनले। अघि मैले भने ग्राफाइट, सो ग्राफाइटमा के कन्टेन्ट छ तपाईँको कार्बन छ। अब यो कार्बनले बन्नेपछि यो कार्बन छ यसमा, अब कार्बनमा के आएपछि तपाईँको अक्सिजन आएपछि के हुन्छ अक्सिडाइज हुन्छ अनि के भन्छ तपाईँको कार्बन मोनोअक्साइड। त्यसरी नै तपाईँको कार्बनमा तपाईँको अक्सिजन गएर बनेको के हुन्छ कार्बन मोनोअक्साइड, दुईटा एटम अफ अक्सिजन भनेको कार्बन मोनोअक्साइड।
सरी कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइड भनेर बनिन्छ, अक्साइड्स हुन्छ। सो त्यसको बादमा के हुन्छ, अक्साइड हुन्छ, त्यसको बादमा के हुन्छ, यो भेपर गएर उड्छ। सो त्यसले गर्दा कन्टिन्युसली के भएको छ यहाँनिर तपाईँको इलेक्ट्रोलाइटिक रिडक्सन भएको कारणले गर्दा जुन चाहिँ एल्युमिनियमबाट के हुँदैछ तपाईँको अक्सिजन, सो एल्युमिनियम अक्साइड, यो के छ एल्युमिनियम अक्साइड, Al2O3, यो एल्युमिनियम अक्साइड छ। यो अक्साइडमा इलेक्ट्रोलाइटिक रिडक्सन भएको कारणले गर्दा यो अक्सिजन के छ निक्लेको निक्लेछ, यहाँनिर के हुँदैछ रिडक्सन भएको भएकै छ। अब यो अक्सिजन गएर कहाँनिर अक्सिडाइज गर्दैछ भन्दाखेरि तपाईँको यो कार्बनमा अक्साइड, यो एनोडमा अक्सिडाइज हुँदैछ। एनोडमा जब अक्सिडाइज हुन्छ के हुन्छ, यो कार्बन डाइअक्साइड बनिन्छ या फिर कार्बन मोनोअक्साइड बनिन्छ, अनि यो के हुन्छ भेपरको तौरमा बाहिर निक्लिँदै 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 जान्छ। अनि यो के हुन्छ एनोड के हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ। सो त्यसै कारणले बेला बेलामा हामीले केलाई चेन्ज गर्छ, एनोडलाई चेन्ज गर्छ। सो त्यही चिज भनेको छ यहाँनिर थिक रड्स अफ ग्राफाइट, के भन्दैछ, thick rods of graphite are suspended into the fused electrolyte, anode is oxidize. यो एनोड के हुन्छ अक्सिडाइज हुन्छ, किन भन्दाखेरि यो अक्सिजन जब निक्लेर जान्छ यो कोसित फ्युज गर्छ तपाईँको एनोडमा भएको कार्बनसित फ्युज गर्छ, त्यहाँनिर अक्सिडाइज हुन्छ अनि के हुन्छ यो कार्बन मोनोअक्साइड बनिन्छ, कार्बन डाइअक्साइड बनिन्छ, अनि यो भेपर फर्म भएर उडेर जान्छ। ठिकै छ। त्यो भएपछि तपाईँको के हुन्छ एनोड के हुँदै जान्छ डिक्रिज हुँदै जान्छ, उडेर गएपछि के हुन्छ भेपर फर्म भएपछि तपाईँको डिक्रिज हुँदै जान्छ, सुक्दै जान्छ। त्यसै कारणले गर्दा चाहिँ के लेखेको छ, that is the anode has to got to be replace. So anode बेला बेलामा के गर्नु पर्यो, replace from time to time as it get oxidize by the oxygen evolve at the anode. So किन बिना अक्सिडाइज भएको कारणले गर्दा यो कार्बन मोनोअक्साइड कार्बन डाइअक्साइड बनेर यो भेपर फर्ममा निक्लिँदै जाँदाखेरि चाहिँ के हुन्छ एनोड घट्दै जान्छ। सो त्यसै कारणले गर्दा हामीले बेला बेलामा के गर्नु पर्यो, एनोड के गर्नु पर्यो, गर्दै गर्दै जानु पर्यो, that is त्यो एनोडलाई के गर्नु चेन्ज गर्दै जानु पर्यो। अब त्यसको बादमा के भन्दैछ, जब हामीले यहाँबाट के हुन्छ तपाईँको एल्युमिनियम बिस्तारै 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 कनेक्ट गरेर के आउँछ हामीले यहाँ आउँछ। त्यसको बादमा यो जो एल्युमिनियम कनेक्ट हुन्छ हामीले कलेक्ट गर्छ, सो यो जो एल्युमिनियम कलेक्ट गर्छ त्यो चाहिँ कति पर्सेन्ट मात्रै प्योर हुन्छ, 99.8% मात्रै प्योर हुन्छ। के हुन्छ यो 99.8% मात्रै प्योर हुन्छ। जो एल्युमिनियम हामीले यहाँ कलेक्ट गर्छ बिस्तारै यो इलेक्ट्रोलाइटिक रिडक्सन युज गरेर हल हेरल्ड प्रोसेस युज गरेर हामीले के गर्छ एल्युमिनियम कलेक्ट गर्छ, त्यो चाहिँ कति प्योर हुन्छ 99.8% मात्रै प्योर हुन्छ। अब त्यसलाई हामीले 99.9% प्योर गर्नु पर्यो, त्यसलाई के गर्नु पर्यो 99.9% प्योर गर्नु पर्यो। That is जुन चाहिँ मेटल अक्वायर्ड हुन्छ त्यसलाई के भन्नु रिफाइन गर्नु पर्यो या फिर प्युरिफाई गर्नु पर्यो, प्युरिफाई गर्नु पर्यो। त्यो प्रोसेस रिफाइनिङ अर प्युरिफाइङ जो 99% बनाउनुको लागि हामीले कुन चाहिँ प्रोसेसमा जानु पर्यो, फेरि तपाईँको हुप्स प्रोसेसमा जानु पर्यो, HOP'S hoops प्रोसेसमा जानु पर्यो, हुप्स इलेक्ट्रोलाइटिक प्रोसेसमा जानु पर्यो। Now this is not in your syllabus, यो चाहिँ के छैन तपाईँको आइसिसी को सिलेबसमा छैन। So you just have two process. मैले अस्ति भने that is जुन चाहिँ एल्युमिनियम छ, एल्युमिनियमले एक्सट्र्याक्ट गर्नुको लागि एल्युमिनियमले एक्सट्र्याक्ट तिनवटा प्रोसेस छ। के हो, पहिला बेयर्स प्रोसेस छ। अब बेयर्स प्रोसेसमा के छ that is तपाईँको Al2O3 2H2O, यो के छ तपाईँको that is तपाईँको बक्साइट ओरबाट, यो बक्साइटबाट हामीले यो बक्साइटबाट के निकाल्छ हामीले aluminium Al2O3, that is के भन्छ यसलाई एलुमिना भन्छ। के भन्छ यसलाई एलुमिना। यो एल्युमिनियम अक्साइड र एलुमिना निकाल्छ के को प्रोसेसलाई हामीले बेयर्स प्रोसेस। अब त्यसको बादमा हाम्रो अर्को प्रोसेस छ के छ Hall Heroult process, Hall Heroult process. अब हल हेरोल्ड प्रोसेसबाट चाहिँ हामीले के गर्छ that is यो जुन चाहिँ Al2O3 that is यो एलुमिना छ, त्यसबाट हामीले यो अक्सिजन हटाएर अक्साइडलाई हटाएर हामीले के खालि पाउँछ एल्युमिनियम पाउँछ। यो एल्युमिनियम कति पर्सेन्ट मात्रै प्योर छ that is तपाईँको 99.98% मात्रै के छ प्योर छ। अब यो 99.98% प्योरलाई चाहिँ हामीले के गर्छ अर्को प्रोसेस छ that is के भन्छ तपाईँको that is hoops process भन्छ, HOOPE hoops process छ। त्यो प्रोसेस युज गर्छ हामीले यसलाई कति पर्सेन्ट प्योर 99.9% के गर्छ हामीले प्योर बनाउँछ। त्यो process is not in the syllabus. So this is how we can get a aluminium from तपाईँको बक्साइट ओर। सो यही के हो तपाईँको एक्सट्र्याक्सन अफ एल्युमिनियम। अब जुन चाहिँ अघि मैले भने that is जुन चाहिँ इलेक्ट्रोलाइट छ, सो इलेक्ट्रोलाइटमा चाहिँ नर्मल हामीले एल्युमिनियमलाई मात्रै मोल्ड गर्दैन। अब किन एल्युमिनियमलाई मात्रै मोल्ड गर्दैन, एलुमिना सरी एलुमिना ALUMINA, त्यो एल्युमिनियमलाई मात्रै किन मोल्ड गर्दैन, यसलाई मात्रै किन निकाल्दैन योबाट अक्साइडलाई भन्दाखेरि किन जब यो एल्युमिनियमलाई हिट गर्छ हामीले कति डिग्री सेल्सियस गर्नु पर्यो that is 205 degree सेल्सियसमा के गर्नु पर्यो यसलाई हिट गर्नु पर्यो। अब यदि हामीले 205 डिग्री सेल्सियसमा हिट गर्यो भने चाहिँ के हुन्छ तपाईँको एल्युमिनियम के हुन्छ मोल्ट हुन्छ, अनि एल्युमिनियम के भएर जान्छ भेपर भएर जान्छ। के हुन्छ भेपर भएर जान्छ। सो त्यसै कारणले गर्दा चाहिँ यसलाई के गर्छ अब एल्युमिनियम त मोल्ट हुन्छ तर एल्युमिनियम कति डिग्री सेल्सियसमा मोल्ट हुन्छ तपाईँको that is यसको मेल्टिङ पोइन्ट कति हो 2050 डिग्री सेल्सियस हुनु पर्यो। अब 205 डिग्री सेल्सियसमा मोल्ट गरेपछि हिट गरेपछि त के हुन्छ एल्युमिनियम के हुन्छ भेपर भएर जान्छ। सो त्यसै कारणले गर्दा हामीले यसमा के एड गर्छ? क्रायोलाइट एड गर्छ। सो क्रायोलाइट भनेको के हो? That is sodium fluoro aluminate. अब यो क्रायोलाइट एड गर्यो भने चाहिँ के हुन्छ? मेल्टिङ पोइन्टलाई रिड्युस गरिदिन्छ। So 2050, that is 2050 degree सेल्सियसबाट यसको मेल्टिङ पोइन्ट घटाएर कति बनाइन्छ तपाईँको? 950 डिग्री सेल्सियस बनाइन्छ। सो त्यसै कारणले गर्दा मेल्टिङ पोइन्ट घटोस् भनेर चाहिँ के गर्छ तपाईँको? क्रायोलाइटलाई युज गर्छ। So to reduce the melting point or to lower the melting point from 2050 degree Celsius to 950 degree Celsius. अब फ्लुरोस्पार क्रायोलाइट किन युज गर्छ भनेको यिनीहरूले एउटा सल्भेन्टको तौरमा पनि एक्ट गर्छ। के को तौरमा? एउटा सल्भेन्टको तौरमा पनि एक्ट गर्छ। अनि के गर्छ एउटा, it is a good conductor of electricity. Since alumina जो छ, यो alumina is a very bad conductor of electricity. हेर्नुहोस् है त, एलुमिना के एउटा ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो। यो नन इलेक्ट्रोलाइट हो, नन इलेक्ट्रोलाइट हो। यो एलुमिना के एउटा ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी, जसमा यसमा हामीले जब यो एलुमिनामा हामीले फ्लुरोस्पार र क्रायोलाइट मिक्स गरिदिन्छ, त्यो के हुन्छ तपाईँको electrolyte good conductor of electricity हुन्छ। अनि के गर्नु थाल्छ यसमा? इलेक्ट्रिसिटी कन्डक्ट गर्नु थाल्छ। अब एलुमिना मात्रै युज गरेको भए चाहिँ इलेक्ट्रिसिटी के हुन्थेन, कन्डक्ट हुन्थेन। सो त्यसै कारणले गर्दा we use cryolite and fluorspar to conduct electricity एउटा। अर्को तपाईँको क्रायोलाइटले टेम्परेचर घटाउँछ, मेल्टिङ पोइन्ट घटाउँछ, अनि यसले एक्ट एज अ सल्भेन्टको तौरमा पनि यसले एक्ट गर्छ। अनि मैले अघि भने त्यहाँदेखि यहाँ के हुन्छ, पाउडर्ड कोकलाई यहाँ माथि माथि स्प्रिङ्कल गर्छ भनेर मैले भन्दै थिएँ। तर सर्फेस जुन चाहिँ इलेक्ट्रोलाइटको सर्फेसमा, जुन चाहिँ यो इलेक्ट्रोलाइटको सर्फेसमा पाउडर्ड कोकलाई के गर्छ मैले स्प्रिङ्कल गर्छ भनेर भनेको थिएँ। अब किन पाउडर्ड कोक युज गर्छ? पाउडर्ड कोक किन युज गर्छ भन्दाखेरि powdered coke is use sprinkle over the surface in electrolyte. किन भन्दा एउटा लस, हिट लस हुनु दिँदैन। जुन चाहिँ रेडिएसनको तौरमा के गर्नु दिँदैन तपाईँको हिट लस हुनु दिँदैन। अर्को के गर्छ बर्निङ अफ एनोड। सो जुन चाहिँ यो एनोड जल्ने, किनभने कन्टिन्युसली तपाईँको इलेक्ट्रिसिटी पास भएको कारणले गर्दा त्यो हिट हुन्छ, त्यो हिट भएको कारणले गर्दा एनोडलाई के गर्नु दिँदैन, बर्न गर्नु दिँदैन। So what does it prevent? It prevents the burning of anode. So एनोडलाई burn हुनु दिँदैन। अनि के गर्दैन यसले, जुन चाहिँ यो लस हुन्छ, हिट लस, जुन चाहिँ इलेक्ट्रिक रिडक्सन हुन्छ, जुन चाहिँ हिट लस हुन्छ, त्यो हिट लसलाई के गर्नु दिँदैन तपाईँको कन्जर्भ गरेर दिन्छ, त्यसलाई हिट लस हुनु दिँदैन। किन अब बेसी हिट भयो भने के हुन्छ, फ्युलको ज्यादा फ्युल रिक्वायर भयो त्यो हिट लस हुनु दिँदैन through the process of radiation. Heat loss दिनु पाउडरको किन युज गर्छ, that is एउटा कुरा हिट लस हुनु दिँदैन, अर्को के हो तपाईँको that is एनोडलाई बर्न गर्नु दिँदैन। So this is all about तपाईँको के हो Hall Heroult process. So Hall Heroult प्रोसेसमा हामीले के गर्छ, that is alumina Al2O3, एलुमिनाबाट हामीले के एक्सट्र्याक्ट गर्छ तपाईँको एलुमिनियम एक्सट्र्याक्ट गर्छ। कसरी भन्दाखेरि तिनवटा इलेक्ट्रोलाइट युज गर्छ। त्यो तिनवटा के के हाल्छ, त्यो इलेक्ट्रोलाइट के को मिक्सचर हुन्छ, त्यो इलेक्ट्रोलाइट के के तिनवटा चिजको मिक्सचर हुन्छ भन्दा फर्स्ट कुरा के हो तपाईँको क्रायोलाइट, एलुमिना र फ्लुरोस्पारको गर्छ। अनि त्यसको बादमा इलेक्ट्रोलाइसिस, इलेक्ट्रोलाइटिक रिडक्सनद्वारा हामीले फाइनली के पाउँछ तपाईँको एलुमिनियम पाउँछ। त्यो कति पर्सेन्ट प्योर हुन्छ, 99.8% प्योर हुन्छ, ठिकै छ। अनि त्यसलाई अब 99.9% प्योर बनाउनुको लागि चाहिँ we go through Hopes process. अब यसलाई अननेसेसरीली म गर्दिनँ, if you want so you can write in the comment section यदि कभर गर्दैन भने, तर आइसिसीमा it's not in your syllabus, ठिकै छ। So this is all about the Hall Heroult process, ठिकै छ। अब त्यसको बादमा लास्टमा तपाईँको के उब्रेको छ भन्दाखेरि एलोय उब्रेको छ। सो एलोय म तपाईँको सट्टै एउटा नेक्स्ट क्लासमा म एलोयलाई अलग्गै कभर गरिदिन्छु है। So this is all about it. So nevertheless ठिकै छ, म एलोय पनि कभर गर्दै इट्स कतिवटा दुईवटा तिनवटा स्लाइड छ, सो एलोयलाई पनि कभर गर्दैछु एन्टायरली म तपाईँको मेटालर्जी च्याप्टर कम्प्लिट हुन्छ, ठिकै छ। Alloy, so what is alloy भनेको जब दुईटा मिक्सचर, जब दुईटा metal, two or more metal, जब दुईटा या फिर दुईटा भन्दा बेसी मेटल है, I repeat, जब दुईटा या फिर दुईटा भन्दा बेसी मेटल मिक्सचर गरिन्छ त्यो होमोजिनियस मिक्सचरलाई हामी के भन्छ, एलोय भन्छ। अर्को के हुनसक्छ, that is दुईटा या फिर दुईटा भन्दा बेसी मेटल र तपाईँको नन मेटल जब मिक्स गरिन्छ तब पनि के भनिन्छ तपाईँको एलोय भनिन्छ। So what is alloy? So alloy लाई डेफिनेसन हुन्छ। So alloy is a homogeneous mixture of two or more metals or two or more metals with non-metallic elements. So जब दुईटा या फिर दुईटा भन्दा बेसी मेटल हामीले मिक्स गरेर एउटा मिक्सचर बनाउँछ, दुईटा, यो एउटा मेटल, यो एउटा मेटल या फिर दुईटा दुईटा भन्दा मेटललाई मिक्स गरेर हामीले एउटा मिक्सचर बनाउँछ, त्यो मिक्सचरलाई के भन्छ, एलोय भन्छ। नभए एउटा मेटल अनि अरू अन्य नन मेटल्सहरू मिक्स गरेर एउटा मिक्सचर, होमोजिनियस मिक्सचर बनायो भने त्यसलाई के भन्छ हामी, एलोय भन्छ, ठिकै छ। सो यही चाहिँ that is what is an alloy. So an alloy is a homogeneous mixture two or more metals of one or more metals with certain non-metallic elements is called alloy. So it is a homogeneous mixture of two or more metals अनि मेटल्स विथ नन मेटल्स, ठिकै छ। फर इक्जाम्पल गोल्ड, सो गोल्ड के हो? एउटा मिक्सचर हो। कसरी भन्दाखेरि तर अब gold 24 carat gold, so 24 carat gold is not a alloy, तर 18 क्यारेट गोल्ड, त्यसको बादमा 22 carat gold, so 22 carat gold, 18 carat gold चाहिँ के हो? It is an alloy. So गोल्डमा के हाल्छ? सो गोल्डमा के हालेर मिक्स गर्छ भन्दाखेरि it is a mixture of copper. के हाल्छ तपाईँको? कपर हाल्छ। अब किन कपर हाल्यो? सो किन गोल्डमा कपर हाल्छ भन्दाखेरि गोल्ड एउटा के हो तपाईँको मोस्ट डक्टाइल मेटल हो। एउटा के हो मोस्ट, अब याद गर्नु चाहिँ आउनु सक्छ, which among the following is the most ductile metal भनेको gold is the most ductile metal. So which is most malleable metal भनेको gold is the most malleable metal. So ductile भनेको that it can be converted, ductile भनेको it can be converted or drawn into a long wire. त्यसलाई पिटेर पिटेर के गर्नु सक्छ हामीले? वायर जस्तो लामो तन्काउनु सक्छ। अनि मेलेबल भनेको यसलाई पिटेर पिटेर थिन सिट्स बनाउन सक्छ। भने मोस्ट डक्टाइल मेटल के हो? गोल्ड हो। मोस्ट मेलेबल मेटल के हो तपाईँको? गोल्ड हो। अब गोल्ड एउटा एकदम 24 क्यारेट गोल्ड त के हुन्छ? लुइकिन्छ, भाँचिहाल्छ, टुक्रिहाल्छ। सो त्यसै कारणले गर्दा यो गोल्डलाई बलियो बनाउनुको लागि चाहिँ के गर्छ तपाईँको? कपर एड गर्छ। सो that's why यो जुन चाहिँ मेटल बनिन्छ that is after adding गोल्डमा कपर, यसलाई के भन्छ हामी? एलोय भन्छ। सो त्यही कारण यहाँ लेखिरहेको छ gold is very soft, gold is very soft, यो टुक्रिन्छ, भाँचिहाल्छ, to be use without a small percentage of copper. That's why 22 carat gold, 22 carat gold, 18 carat गोल्डमा चाहिँ तपाईँको के एड हुन्छ? कपर। तर 24 क्यारेट गोल्डमा चाहिँ के एड हुँदैन तपाईँको? कपर एड हुँदैन, ठिकै छ। त्यसै कारणले गर्दा एलोय, जस्तो तपाईँको ब्रोन्ज, ब्रोन्ज के हो? Bronze is an alloy. Bronze के हो? एलोय। सो ब्रोन्ज के के को मिक्सचर हो तपाईँको? कपर र टिन। सो के हो? कपर र टिन, ठिकै छ। I repeat, ठिकै छ। सो ब्रोन्ज के हो तपाईँको? एलोय हो। ब्रोन्ज के को एलोय हो तपाईँको? कपर र tin. Just give minute. So copper र के हो तपाईँको? टिन, टिनलाई एसएन। सो ठिकै छ, यो कपर यो टिन। सो ब्रोन्ज के को एलोय हो तपाईँको? कपर र टिन। त्यसरी तपाईँको ब्रास, ब्रास के को हो तपाईँको? कपर र जिङ्क, ठिकै छ। सो this are alloy, किनभने एलोय के हो? Bronze is an alloy, brass is an alloy, किन it is a mixture of two or more metals, so this is an alloy, ठिकै छ। अब this all about our alloy. अनि what is the reason for alloying? So alloy हुनुको लागि चाहिँ किन एलोय बढाउनुको लागि चाहिँ के रिजन छ भन्दाखेरि for example to modify the appearance and colour. So कुनै पनि यसले मेटल छ त्यसको एपिरेन्समा चेन्ज ल्याउनु, त्यसको कलरमा चेन्ज ल्याउनुको लागि पनि we make an alloy. कसरी भन्दाखेरि aluminium bronze. So aluminium bronze के के को मिक्सचर हो तपाईँको? एल्युमिनियम र के हो तपाईँको? कपर हो। अनि यो देख्दा कसो देख्छ तपाईँको resemblance, it looks like a gold. So जुन चाहिँ तपाईँको यो छ एल्युमिनियम ब्रोन्ज, एल्युमिनियम ब्रोन्ज देख्दा कस्तो देख्छ तपाईँको? यो गोल्ड जस्तो देख्छ। So it is bright in colour, bright yellow in colour, it resemblance like a gold, ठिकै छ। अर्को to modify chemical activity. So chemical एक्टिभिटीलाई modify गर्नु सक्छ, त्यही कारण हामी एलोय गर्छ। कसरी भन्दाखेरि अब जुन चाहिँ सोडियम छ, sodium is highly active. So sodium is highly active and highly reactive. र जब सोडियमलाई हामी मर्क्युरी मिलाउँछ, जब पनि हामी सोडियममा के मिलाउँछ? मर्क्युरी मिलाउँछ, त्यसलाई हामी के भन्छ? एमाल्गाम भन्छ। I repeat, सोडियममा जब पनि हामी मर्क्युरी मिलाउँछ त्यसलाई के भन्छ? एमाल्गाम भन्छ। सो सोडियम एमाल्गाम चाहिँ is less reactive than sodium. Sodium एक्लै छ भने के भन्छ? यो हाइली रियाक्टिभ छ। सो सोडियममा हामीले मर्क्युरी मिलायो भने त्यसलाई के भन्छ हामी? एमाल्गाम भन्छ, सोडियम एमाल्गाम भन्छ, अनि which is less reactive than sodium, ठिकै छ। त्यसको बादमा अर्को के छ? Type metal. So type metal के एउटा एलोय हो। सो के के को एलोय हो, के के को मिक्सचर हो? टाइप मेटल के के को मिक्सचर हो? That is तपाईँको लिड। सो पिबी भनेको के हो? लिड। एसएन भनेको के हो तपाईँको? टिन। अनि एसबी भनेको के हो? एन्टिमोनी। सो भनेपछि यो जो टाइप मेटल छ के के को तपाईँको यो हो? That is एउटा हो लिडको हो, एउटा के हो तपाईँको टिनको हो, एउटा के हो तपाईँको that is antimony. So यसको मिक्सचर हो तपाईँको यो के हो? Type metal. So त्यसरी मेल्टिङ पोइन्ट, सो एलोय भएपछि के हुन्छ? कुनै पनि मेटलको के हुन्छ? मेल्टिङ पोइन्ट पनि घटेर जान्छ। For example solder wire, so solder वायरको तपाईँको मेल्टिङ पोइन्ट कति छ? तपाईँको 180 डिग्री सेल्सियस छ। सो तपाईँको melts at which is lower than the melting point of lead and tin. So लिडको melting point के छ? एकदमै बेसी छ, हेर्नुहोस् है त। सो लिडको मेल्टिङ पोइन्ट पनि के छ? एकदमै बेसी छ। अनि टिनको मेल्टिङ पोइन्ट पनि के छ? एकदमै बेसी छ। तर जब यसको हामीले के गर्ने छ? एलोय निकाल्छ, that is solder, किन सोल्डर that is के को? Lead and tin. So यसको चाहिँ मेल्टिङ पोइन्ट घटेर कति हुन्छ तपाईँको? 180 डिग्री सेल्सियस हुन्छ। सो मेल्टिङ पोइन्ट रिड्युस गर्नुको लागि we make an alloy. अर्को के छ? To increase hardness. For example अघि भने मैले that is गोल्डको हार्डनेस बढाउनुको लागि गोल्डमा हामीले के मिलाइदिन्छ? तपाईँको कपर मिलाइदिन्छ। त्यसरी नै ब्रासको के के को alloy, brass is very strong metal. So के के एलोय, मेटल होइन एलोय हो। सो यसमा के के मिलाउँछ हामीले अघि भने कपर र जिङ्क। त्यसरी नै डुर्लामिन, सो डुर्लामिनमा हामीले के मिलाउँछ? That is एलुमिनियममा के मिलाउँछ? कपर। सो डुर्लामिनमा हामी के मिलाउँछ? That is एलुमिनियममा कपर मिलाउँछ।
अनि त्यसको स्ट्रेन्थ चाहिँ 6 टाइम्स बढ्छ then the aluminium. So एउटा एल्युमिनियम छ अरे, यो एल्युमिनियम एउटा प्योर एल्युमिनियम छ अरे। अब यसमा मैले यदि कपर मिलाइदियो भने के हुन्छ तपाईँको, त्यसलाई त्यो एलोय हुन्छ, त्यो के हो तपाईँको डुर्लामिन हुन्छ। अनि यसको एल्युमिनियमको पावर भन्दा चाहिँ 6 टाइम्स बेसी पावर हुन्छ। अनि यो जो डुर्लामिन छ यसलाई हामीले केमा युज गर्छ तपाईँको एयरक्राफ्टको बडी बनाउनुमा, जुन चाहिँ तपाईँको प्लेनहरू छ, तपाईँ जुन चाहिँ एयरक्राफ्ट, त्यो प्लेनहरूको बडी बनाउनुको लागि हामीले के युज गर्छ, that is alloy of तपाईँको aluminium and copper, that is डुर्लामिनलाई use गर्छ, because it is very strong metal. यो एल्युमिनियम भन्दा 6 टाइम्स के हुन्छ यसको टेन्साइल स्ट्रेन्थ के हुन्छ बेसी हुन्छ, ठिकै छ। त्यसको बादमा के छ, to increase resistance to electricity, for example nichrome, so nine that is nickel, iron र क्रोमियम युज गर्यो भने यसको के हुन्छ इलेक्ट्रिसिटी रेजिस्टेन्समा एकदमै बेसी बढेर जान्छ, रेसिस्टेन्स के हुन्छ एकदमै बेसी हुन्छ। सो त्यसै कारण गर्दा जुन चाहिँ हामीले हिटर हुन्छ, घरमा हिटर हुन्छ, हिटरको कोइल छ त्यो केले बनाउँछ तपाईँको निक्रोमले बनाउँछ। के बनाउँछ तपाईँको हिटरमा जुन चाहिँ कोइल छ त्यो कोइल के बनाउँछ तपाईँको निक्रोम। किन रेसिस्टेन्स भएपछि बेसी हिट हुन्छ। सो तपाईँको किन अब निक्रोमले that is निकल, क्लोरिन र आइरनले के क्रोमियम, सरी क्रोमियम र आइरनको रेसिस्टेन्स बेसी भएपछि चाहिँ के हुन्छ तपाईँको त्यसले के हुन्छ रेसिस्टेन्स बेसी भएपछि हिट बेसी प्रड्युस गर्नु सक्छ। सो त्यसै कारण गर्दा हामीले हिटरमा के युज गर्छ, हामीले रेसिस्टेन्स बेसी होस् भनेर त्यसै कारण हामीले युज गर्छ निकल, क्रोमियम एन्ड तपाईँको आइरनको that is alloy, that is nichrome use गर्छ, ठिकै छ। So this are the reasons for alloying. अनि अब तपाईँले के गर्नु पर्यो, that is यो जुन चाहिँ टेबल छ यो टेबललाई चाहिँ एकदमै डिटेलमा याद भएको हुनु पर्यो। That is तपाईँको बुकमा पनि यो छ, that is common alloy and their composition and properties and the uses. यहाँ के छ तपाईँको, यहाँनिर तपाईँको जस्तै डुर्लामिन यो हो, तपाईँको यो के हो स्टिल हो, यहाँनिर के छ तपाईँको एलोयको नाम हो। सो यहाँनिर मेटल छ, so what is this, this is aluminium, this is के हो तपाईँको आइरन, ठिकै छ। यहाँनिर तपाईँको के छ त्यो principal metal, so principal metal. त्यसको बादमा एलोय बनिँदैछ यो डुर्लामिन, म्याग्नामिन होइन, स्टेनलेस स्टिल। सो यो के हो तपाईँको यसको कम्पोजिसन, सो कम्पोजिसन के के हुन्छ, त्यसको बाद प्रपर्टिज, त्यसको बाद युजेस, यो चिज चाहिँ तपाईँले एकदमै बेसी याद गरेर जानु पर्यो। किन अब it's just theoretical part, अब मैले एक एकवटा एक्सप्लेन गर्नु that much is not necessary. तपाईँले यो जुन चाहिँ तपाईँको आइसिएससीको केमिस्ट्री बुकमा जो यो टेबल छ, सो यो जो टेबल छ त्यही टेबललाई मैले फोटो खिचेर यहाँ हालिदिएको छु। यो टेबललाई चाहिँ एकदम डिटेलमा बुझ्दै जानुहोस्। That is what is, that is principal metal के हो, त्यो एल्युमिनियमको एलोय के बनिन्छ, एल्युमिनियम हेर्नुहोस् त, एल्युमिनियमको एलोय के बनिन्छ तपाईँको डुर्लामिन बनिन्छ। अब डुर्लामिन के के को कम्पोजिसन हो, के केमा कम्पोजिसन के के छ, that is aluminium र तपाईँको के छ कपर छ। अब यसको प्रपर्टिज के हो यो पढ्नु पर्यो तपाईँले, यो प्रपर्टिज के हो, यो सब प्रपर्टिज के हो तपाईँको यो पढ्नु पर्यो। त्यसको युजेस जस्तो मैले अघि एउटा भन्थेँ, that is घरको युटेन्सिल्स बनाउनुको लागि के युज हुन्छ तपाईँको डुर्लामिन युज हुन्छ। एयरक्राफ्टको बडी बनाउनुको लागि के हुन्छ डुर्लामिन हुन्छ। त्यसै आइरनको, आइरनको के छ तपाईँको यो प्रिन्सिपल मेटल हो। आइरनबाट हामीले के एलोय निकाल्न सक्छ, स्टेनलेस स्टिल। सो स्टेनलेस स्टिलमा के के युज हुन्छ तपाईँको मैले अघि भन्थेँ। सो स्टेनलेसको काम के हो, सो यो सबै चिजहरू तपाईँले पढ्नु पर्यो। सो यो लिडको, सो यो मैले यहाँनिर सर एकदमै it is not able to see, त्यस्तो क्लियरली देख्न सक्छ तपाईँले। ब्रासले को एलोय हो, ब्रोन्ज एलोय हो, यो सबै चिज तपाईँले के गर्नु पर्यो डिटेलमा पढ्नु पर्यो, ठिकै छ। This about it. अनि एउटा सानो यो पढ्यो भने राम्रो, that is strength of iron. So strength of iron चाहिँ कसरी बढ्नु सक्छ, strength of iron by making it a steel. So steel बनाएपछि स्ट्रेन्थ अफ आइरन के हुन्छ बढ्छ, किन आइरनमा के हुन्छ छिट्टो रस्ट राख्छ। यदि आइरनलाई हामीले केमा कन्भर्ट गर्यो, स्टिलमा कन्भर्ट गर्यो भने स्ट्रेन्थ के भएर जान्छ आइरनको बढेर जान्छ। ब्रास चाहिँ के छ स्ट्रङ्गर छ than copper and tin. So ब्रासको mixture के हो, the brass कसरी एलोय कसरी बनिन्छ, that is copper र टिन मिसेर जान्छ। ब्रास जब कपर र टिन मिलाउँछ this alloy brass is much much stronger. So aluminium ब्रोन्जलाई हामी जब हामीले एल्युमिनियम र कपर मिसाउँछ it looks like a gold. Nichrome अघि भन्यो भने निकल, क्रोमियम, आइरन मिसाएर बनाउँछ। सो कार्बोलोजी, सो जब हामीले टङ्स्टेन, कार्बन र कोबाल्ट बनाउँछ यो डायमन्ड जस्तै कडा हुन्छ, डायमन्ड या फिर डायमन्ड भन्दा कडा हुनसक्छ, यसलाई के भन्छ carbology. So what is carbology, अब आउन सक्छ carbology is an alloy of tungsten, ठिकै छ टङ्स्टेन। सो जुन चाहिँ बत्तीको फिलामेन्ट छ त्यो केले बनाउँछ टङ्स्टेन। यो जो बत्ती छ, यो बत्तीको जो फिलामेन्ट छ यसलाई केले बनाउँछ टङ्स्टेन, ठिकै छ। यो टङ्स्टेन, कार्बन, कोबाल्ट, त्यो कार्बन, कोबाल्ट यो सबै मिलाएर जुन चाहिँ एलोय बनिन्छ carbology, it is hard as diamond, ठिकै छ। बेल मेटल, बेल मेटल एकदमै के हुन्छ तपाईँको सोनरस हुन्छ, जुन चाहिँ मन्दिरतिर घन्टी हुन्छ, जुन चाहिँ मन्दिरतिर घन्टी बजाउँछ, स्कुलमा जुन चाहिँ बेल हुन्छ त्यो एकदमै रिङ्गिङ साउन्ड कसरी आउँछ, सोनरस कसरी हुन्छ, because it is mixture of copper and tin, ठिकै छ। एल्निको, एल्निको भनेको के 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 mixture, that is aluminium, nickel, cobalt. It can like 60 times its own mass. So यो जो मेटल चाहिँ एकदमै स्ट्रङ हुन्छ, के हो that is के के मिल्छ, that is alnico, aluminium, nickel र त्यो तपाईँको कोबाल्ट। सो सोल्डर सोल्डर के के को मिक्सचर हो? अघि मैले भने सोल्डर के के mixture, that is lead and tin. So के हो? लिड एन्ड टिन। के छ त्यसको भन्दा यसले मेल्टिङ पोइन्ट घटाइदिन्छ, that is 180 degree Celsius हुन्छ। कपर र टिनको मेल्टिङ पोइन्ट एकदम बेसी छ, अब त्यो मेल्टिङ पोइन्टलाई घटाएर कति बनाइन्छ? सोल्डर वायरको 180 डिग्री सेल्सियस बनाइदिन्छ। त्यसको बाद टाइप मेटल, त्यो टाइप मेटल अघि भने मैले तिनवटा चिजको मिक्सचर हो, that is के हो तपाईँको, एउटा हो लिड हो, एउटा हो टिन हो, एउटा हो एन्टिमोनी हो। सो यसको के भने यसको के गर्छ, मेल्टिङ पोइन्ट इजिली घटाइदिन्छ, ठिकै छ। के को लागि युज हुन्छ? It is use for printing. So type metal के को लागि युज हुन्छ? It is mainly use for प्रिन्टिङको लागि। अनि सोडियम एमाल्गम, मैले अघि भने सोडियम के एउटा हाइली रियाक्टिभ मेटल हो। सोडियममा के हालिदिन्छ हामीले? मर्क्युरी हालिदिन्छ। अनि मर्क्युरी हालिदिएपछि त्यो के हुन्छ? एलोय सोडियम एमाल्गम भन्छ। अनि त्यो के हुन्छ? Less reactive than sodium. अब एमाल्गम भनेको के हो भनेर क्वेसन आयो भने चाहिँ तपाईँले के लेख्नु पर्यो, यहाँनिर अघि मैले भन्नु भुलेछु, what is amalgam. So amalgam भनेको हेर्नुहोस् त, फर्स्ट कुरा एलोय भनेको के हो? What is alloy? Alloy भनेको दुईटा या फिर दुईटा भन्दा बेसी मेटल्स, सो दुईटा या फिर दुईटा भन्दा बेसी मेटलको होमोजेनियस मिक्सचरलाई हामी के भन्छ? एलोय भन्छ। एउटा हेर्नुहोस् है त, यो एउटा मेटल, यो एउटा मेटल, या फिर योभन्दा दुईटा भन्दा बेसी मेटलको होमोजेनियस मिक्सचरलाई हामी एलोय भन्छ। अर्को के हुन्छ, एउटा मेटल छ अनि अरू नन मेटलिक एलिमेन्ट्स छ, ठिकै छ। एउटा मेटल छ अनि अरू दुईटा या फिर दुईटा भन्दा बेसी नन मेटल एलिमेन्ट्सको मिक्सचरलाई पनि के भन्छ हामी? एलोय भन्छ, ठिकै छ। तर यो एलोयमा चाहिँ हेर्नुहोस् है, यो एलोयमा चाहिँ एउटा मेटल छ अरे अनि अर्को एलिमेन्ट चाहिँ के छ अरे तपाईँको मर्क्युरी छ अरे। सो कुनै पनि एउटा मिक्सचर छ, त्यो मिक्सचरमा चाहिँ मर्क्युरी प्रेजेन्ट छ भने चाहिँ त्यसलाई के भन्छ हामी? एमाल्गम भन्छ। So what is amalgam? Amalgam भनेको के हो? कुनै पनि एउटा मिक्सचर छ, कुनै पनि एउटा एलोय छ, त्यो एलोयमा चाहिँ एउटा एलिमेन्ट चाहिँ के भएको छ भने मर्क्युरी छ भने चाहिँ त्यो मिक्सचरलाई चाहिँ के भन्छ हामी? एमाल्गम भन्छ। एमाल्गमको डेफिनेसन त्यही हो। सो that is हेर्नुहोस् है त, what is amalgam, यहाँनिर लेखेको छ, a mixture or an alloy of mercury with a number of metals or alloys such as sodium, zinc, gold, silver are known as के भन्छ तपाईँको एमाल्गम। सो कुनै एउटा मेटलको मिक्सचर छ, सो कुनै एउटा मेटलको मिक्सचर छ, मेटल नन मेटलको मिक्सचर छ, त्यसमा एउटा एलिमेन्ट चाहिँ के छ भने मर्क्युरी छ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छ? एमाल्गम भन्छ, ठिकै छ। अब त्यही अघि सोडियम एमाल्गम किन भन्दैछ, तिनीहरू सोडियम एउटा छ, अर्को के छ मर्क्युरी छ। अब सोडियम र मर्क्युरी भएको कारणले गर्दा, मर्क्युरीको प्रेजेन्स भएको कारणले गर्दा यसलाई के भन्छ हामी? सोडियम एमाल्गम भन्छ, because there is a presence of mercury. जहाँ प्रेजेन्स अफ मर्क्युरी छ त्यस्तो मिक्सचरलाई हामी के भन्छ? एमाल्गम भन्छ, ठिकै छ। अब यो डेन्टल एमाल्गम भनेको एउटा कन्सेप्ट छ। What is dental amalgam? So dental amalgam भनेको for example you might have seen कि कतिवटा मान्छेले के गर्छ, गोल्डको दाँत लगाएको देखिरहेको हुन्छ, गोल्डको दाँत, कतिले सिल्भरको दाँत, कतिले सुनको दाँत, कतिले सिल्भरको दाँत, या फिर कतिले नर्मल आर्टिफिसियल दाँत, जसको दाँत छैन त्यसले आर्टिफिसियल दाँत लगाएको हुन्छ। त्यो दाँतमा चाहिँ के कम्पोजिसन हुन्छ, त्यो जुन चाहिँ दाँत बनाउने कम्पोनेन्टमा के हालेको हुन्छ, मर्क्युरी हालेकै हुन्छ। त्यही कारणले गर्दा त्यो मिक्सचरलाई चाहिँ के भन्छ तपाईँको डेन्टल एमाल्गम भनेको। किन amalgam? Because there is presence of mercury. For example मैले सुनको दाँत बनाएँ, अब सुनको दाँतमा सुन त हुनै हुन्छ, अब सुनमा के हाल्नु पर्यो, मैले मर्क्युरी हाल्नै पर्यो। अब सुनमा मर्क्युरी हालेपछि त्यो के भयो तपाईँको डेन्टल एमाल्गम, जसमा चाहिँ गोल्ड छ अनि मर्क्युरी छ, त्यसैले यसलाई dental amalgam. So dental amalgam के हुन्छ, that is it is a mixture of mercury, mercury छ त्यसै कारण नामै के छ एमाल्गम छ, सिल्भर टिन र को एलोयलाई चाहिँ के भन्छ हामी डेन्टल एमाल्गम भन्छ। सो क्वेसन कहीँबाट पनि घुमाएर आउनु सक्छ। So that's how we can complete the entire chapter of metallurgy. So अलिकति I know metallurgy chapter पढाउँदा अलिकति डिस्ट्रप्सन भयो because of the climatic conditions, sorry climatic condition त भन्दिनँ, वेदर कन्डिसन भन्छु है। सो मैले अस्ति जोग्राफीमा पढिसकेको छु, that is what is climate, what is weather, because of the weather condition. So दार्जिलिङमा अलिकति यो पानी पर्दै गरेको कारणले गर्दा, अलिकति हावा बतास आएको कारणले गर्दाखेरि I don't know where line connections कहाँनिर के ड्यामेज भएको छ, त्यसै कारणले गर्दाखेरि ड्यु टु फ्रिक्वेन्ट लाइट गएको कारणले गर्दा यो मेटलर्जी च्याप्टर कम्प्लिट गर्दा अलिकति इन्कन्भिनियन्सहरू कज भयो। सो कोही बेला बत्ती गयो, सो त्यही भएर अस्ति पनि मैले यो तपाईँको बेयर्स प्रोसेस पढाउँदा पढाउँदा बत्ती गयो, so Hall Heroult process incomplete भयो। So this is how, but finally I have completed the entire chapter है। Finally I have completed the entire chapter. जुन चाहिँ यो च्याप्टर छ तपाईँको, यो एन्टायर च्याप्टरलाई मैले एकदमै लुसिड वेमा मेटलर्जीमा कम्प्लिट गरिदिइसकेको छु। सो यो च्याप्टर तपाईँले रिलिजियसली फलो गर्नु भने I bet you कि तपाईँको चाहे स्कुलको एक्जाम होस्, mid term examination, half yearly exam होस्, एउटा क्वेसन पनि कहाँ जाँदैन तपाईँको बाहिर जाँदैन। I can bet you that जे क्वेसन आउँछ यही स्लाइड्सबाट आउँछ, यही भिडियोबाट आउँछ, चाहे आइसिसी होस् चाहे तपाईँको स्कुल एक्जामिनेसन होस्। सो यो मेटलर्जी च्याप्टर मैले यति मजाले comprehensively each and every term कन्सेप्टहरू डिटेलमा कभर गरिसकेको छु। So if you want to watch more kinds of videos on तपाईँको chemistry, physics, you can follow Ecole channel. एकोलको YouTube channel follow गर्नुहोस्, यसको प्लेलिस्ट सेक्सनमा जानुहोस्, तपाईँले डिफ्रेन्ट लेक्चर्स पाउनुहुन्छ, हिस्ट्री, जियोग्राफी, इकोनोमिक्स, म्याथमेटिक्स है, फिजिक्स, केमिस्ट्री सबै सब्जेक्ट्सको कम्प्रिहेन्सिभ वेमा सिलेबस कभर भइसकेको छ। You follow it religiously, definitely यसले तपाईँको आइसिएस एक्जामिनेसन डेफिनेटली बुस्ट गर्छ। And try to share it amongst your friends, family, so that तपाईँहरूको each and every one gets benefited from the video, अनि एज वेल एज च्यानलले पनि के गर्न सकोस्, एल्गोरिदम पक्रिन सकोस्। So that's all for today's class. Thank you everyone. Thank you for being part of Acol family, a transformative journey towards achieving the best. Thank you. Stay connected.